नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको छ। कृषि उत्पादन बढाउन नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न जिल्लाहरूमा अवस्थित क्षेत्रीय अनुसन्धान केन्द्रहरूले नयाँ नयाँ अनुसन्धानहरू र प्रविधि विकासमा काम गरिरहेको छ। बारा जिल्लाको जितपुरमा अवस्थित राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रमले व्यावसायिक उखुका कृषकहरूको लागि राम्रो उत्पादन दिने नयाँ नयाँ जातका उखुको जातीय विकासको साथै प्रविधि विकासमा काम गरिरहेको छ।
राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम 1971मा कृषि केन्द्र परवानीपुर अन्तर्गत सञ्चालन भयो। पछि गएर 1981मा राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम बाराको जितपुरमा, जुन स्थानमा अहिले तपाईँ हुनुहुन्छ, यहाँ 1981देखि सञ्चालन भएछ।
हजुर, के उद्देश्य सहित चाहिँ यो स्थापना भएको थियो?
अब यो नामले नै राष्ट्रिय उखु बाली हो। उखु बालीको प्रविधि विकास, नयाँ जात र उखुबाट किसानलाई कति फाइदा दिन सकिन्छ, त्यो मुख्य उद्देश्य उखु बाली कै विकास, प्रविधि विकास, जातीय विकासको उद्देश्यले स्थापना भएको हो।
हजुर, अहिले हाल चाहिँ यो राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रममा भएका गतिविधिहरू के के छन्?
मुख्य उद्देश्य हामीले यो राष्ट्रिय उखु बालीको किसानलाई नयाँ जात दिने, रोग किरा अवरोधी जात, त्यसपछि प्रविधिमा यस्तो प्रविधि जसबाट किसानले आर्थिक फाइदा लिन सकोस् त्यो प्रविधि विकास गर्ने र त्यसैको सिलसिलामा हामीले यहाँ जातीय विकास कार्यक्रम गरेका छौँ र बाली विज्ञान सम्बन्धी कार्यक्रम छ, जसले प्रविधिहरू किसानलाई सस्तोमा बढी उत्पादन दिने प्रविधिहरू विकास गर्दैछौँ र किसानका आइपरेका रोग किरा सम्बन्धी समस्याहरू के छ त्यसको समाधानको प्रविधिहरू हामी अहिले यहाँ सञ्चालन गर्दैछौँ।
यस उखुबाली अनुसन्धान कार्यक्रमले परम्परागत उखुका पुराना जातहरू, कृषकहरूले लिएर आएका जातहरूलाई रोग अवरोधी र धेरै उत्पादन दिने उखुको जातहरूको बिउ उत्पादनको साथै गुणस्तर सुधार जस्ता प्रविधि विकास गर्ने काम पनि गर्दछ। यसका साथै उखुको उत्पादन लागत कम गर्न उखु बालीमा मेसिनको प्रयोग गर्ने प्रविधि पनि यस राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रमको उपलब्धिहरू हुन्।
उखु बाली यस्तो बाली हो जुनको यहाँ हामी प्रजनन गर्न सक्दैनौँ, ब्रिडिङ गर्न सक्दैनौँ। यो बाहिरबाट नै हामीले ल्याएर यहाँ छनौट गरेर मात्र गरिरहेछौँ। सुरुमा इन्डियाको एउटा यो टेस्टिङ स्टेसन थियो, त्यसले गर्दा त्यहाँ इन्डियाका जति पनि नयाँ जातहरू यहाँ टेस्ट हुन्थ्यो, त्यसबाट हामीले छनौट गरेर हामीलाई उपयुक्त हुने जातहरू हामी यहाँ सिफारिस गर्थ्यौँ। त्यसैले चारवटा अहिलेसम्म जम्मा चारवटा उखुका जातहरू सिफारिस भएछ यहाँबाट। जितपुर 1, जितपुर 2, जितपुर 3 र जितपुर 4, यो चारवटा जात मात्र सिफारिस भएछ। र पछि गएर समस्या के भयो भने यो पेटेन्टको जुन नियम लागू भएपछि इन्डियाले हामीलाई उखुको नयाँ जात दिन बन्द गर्यो। त्यसपछि अहिले मिलहरू धेरै स्थापना भएछ। मिलले प्राइभेट सेक्टरबाट किसानहरूले आफै पनि इन्डियाबाट जातहरू ल्याउँछ, त्यो जातलाई हामीले यहाँ सिलेक्सन गर्छौँ। त्यहाँ त्यसको जातीय गुणहरू, त्यसमा उखुको कति यस रसको मात्रा, रोग अवरोधी, त्यही कामहरू अहिले गरिरहेछौँ। हाम्रो आफ्नो जात छैन, हाम्रो यहाँ नयाँ जातहरू हामीले विकास गरेका छैन। त्यो भएका पुराना जात र किसानबाट आएका जात, मिलहरूले ल्याएको जात, त्यसमा हामीले काम गर्नुपर्ने हाम्रो बाध्यता भएछ अहिले।
यो चाहिँ समस्या भयो। हजुर, त्यस्तो उपलब्धिको कुरा गर्दा के छ?
हजुर, उपलब्धि अब हाललाई हामीले प्रविधिमा मात्र गएछौँ र किसानबाट आएका जातहरू मध्ये रोग अवरोधी जातहरू जुन धेरै उत्पादन दिने त्यस्ता जातहरू हामीले के सिफारिस गर्न मिलेको छैन, तर बिउ उत्पादन गरेर किसानलाई मिललाई दिने गरेका छौँ। र प्रविधिमा अहिले तपाईँको रोग नियन्त्रण एउटा सम्बन्धी काम भएछ, किरा नियन्त्रण सम्बन्धी काम भएछ र झारपात नियन्त्रण सम्बन्धी काममा। झारपात नियन्त्रणमा त हाम्रो राम्रै प्रविधि छ र किसानले फाइदा लिइरहेको पनि छ र उत्पादन लागत कम गर्न अहिले हामीले मेसिन भित्राएर मेसिनको पनि प्रयोगबाट किसानले फाइदा लिइरहेछ। त्यसबाट धेरै लेबरको समस्या घट्छ र त्यहाँबाट आइरहेछ। प्रविधि अहिले हामीले दिन सकेको त्यही केही जातहरू अन्तर्बाली उसमा उखुमा लाग्न सक्ने, जस्तै उखु र आलु खेती सँगै गर्न सकिन्छ, उखु र राजमा खेती गर्न सकिन्छ र यो प्रविधि उखु र मटर खेती, उखु धनियाँ खेती, यिनीहरू प्रविधि छ, किसानहरूले पनि अप्लाइरहेछ, युज गरिरहेछ। र साथै रोपाइका प्रविधिहरूमा अहिले हामीसँग ट्रेन्च छ, प्लान्टर छ र अहिले भर्खरै यसपालि हामीले पिट डिगर खाल्डो खनेर त्यसमा उखुको रोपाइ गरेर उत्पादन लिने कार्यक्रम, त्यो टेक्नोलोजीहरू हामीसँग प्रविधिहरू हामीले अहिले विकास गरेका छौँ। र साथै नेपालमा कसैले पनि उखुको बिउ वृद्धि कार्यक्रम गर्दैन। बिउ वृद्धि कार्यक्रम धानको तपाईँले विभिन्न स्टेसनमा भेटाउन सक्नुहुन्छ, गहुँका भेटिन्छ। उखुको बिउ वृद्धि कार्यक्रम यही उखु राष्ट्रिय उखु बाली जितपुरले मात्र गर्छ र यहाँबाट किसानहरूले आफूलाई मन परेको जात लिएर जान्छ। र हाम्रो वार्षिक 200 टन जति हामीले उखुका नयाँ जातका बिउहरू किसानहरूलाई उपलब्ध गराइरहेछौँ।
उखु बालीका कृषकहरूले भोगेका समस्या समाधान गर्नको लागि पनि यस राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमले कृषकहरूलाई समयमा नयाँ जातका बिरुवा दिनको लागि प्रयोगशाला पनि स्थापना गर्ने तयारी गरिरहेको छ।
यस वर्षदेखि नै कृषि मन्त्रालय अन्तर्गत र नेपाल कृषि अनुसन्धान परिषद मिलेर 5 वर्षीय योजना एउटा बनाएको छ। त्यसमा अब हाम्रो वातावरण यहाँ मिल्दैन क्रसिङ गर्नलाई, त्यो इन्डियाको कोइम्बटुरमा मात्र त्यस्तो क्लाइमेट छ। त्यही क्लाइमेट क्रिएट गर्न फाइटोटर्म एउटा निर्माण हुँदैछ यहाँ र त्यही फाइटोटर्ममा हामीसँग भएका जातहरू अब हामीले पनि क्रसिङ गर्ने र किसानहरूलाई कसरी राम्रोसँग समयमा नयाँ जातका बिउहरू दिन सकिन्छ त्यसको लागि एउटा टिस्यु कल्चर ल्याब पनि यहाँ स्थापना हुँदैछ र कृषि मन्त्रालयले 50% अनुदानमा दुईटा टिस्यु कल्चर ल्याब मिल अथवा सहकारी सङ्घलाई पनि उपलब्ध गराउने कुरा भइरहेछ। र अब आइन्दा हामीले त्यो टिस्यु कल्चर र आफ्नै क्रसिङ गरेर प्रविधि नयाँ जातको विकास गर्ने हाम्रो लक्ष्य छ। त्यसमा पञ्चवर्षीय योजना पास भइसकेको छ र यो पञ्चवर्षीय योजनाको पहिलो वर्ष छ र पहिलो वर्षमा हामीले यहाँ एउटा फाइटोटर्म र एउटा टिस्यु कल्चर ल्याबको निर्माण गर्दैछौँ यहाँ।
किसानहरूलाई उखुका उन्नत जातका बिउ बिरुवाहरू उपलब्ध गराउनुको साथै रोग किरा व्यवस्थापन र प्रविधिमा सहयोग गर्ने जस्ता सेवा सुविधा राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमले दिँदै आएको छ। कृषकहरूको उत्पादन बढाउन पनि यस अनुसन्धान कार्यक्रमले निरन्तर काम गरिरहेको छ।
अब किसानहरूलाई हामीले उखुको उन्नत जातका बिउहरू उपलब्ध गराइरहेछौँ।
हजुर,
त्यसपछि त्यहाँ किसानका आएका समस्याहरू जस्तै कहीँ रोग किरा लागेछ त्यसको हामीले समाधान गर्छौँ। त्यहाँ किसानहरूले ल्याएको समस्याहरूको गएर त्यहाँको स्थलगत विगत वर्षमा ग्रास हपरको ठुलो समस्या निजगढमै देखा परेको थियो। प्लासी बोररका समस्या सप्तरी अरू अरू ठाउँमा पनि विभिन्न ठाउँमा देखेको थियो। यहाँका प्राविधिक साथीहरूले गएर त्यहीँ स्थलगत निरीक्षण गरेर यसको समाधान गरिरहेछ र किसानलाई हामीले डाइरेक्ट रूपमा दिन सक्ने त्यही बिउ र प्रविधि हो, हामीले त्यो गरिरहेछौँ किसानहरू।
सेवा सुविधा। हजुर, व्यावसायिक उखु खेती गर्ने कृषकहरूको उत्पादन बढाउनका लागि आगामी योजना के लिएको छ यो राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमले?
हजुर, यो किसानहरूको उत्पादन बढाउनलाई हामीले के भन्छ त्यही दुईटा जुन फाइटोटर्म र टिस्यु कल्चर ल्याबबाट जुन बेर्ना निस्किन्छ नि, त्यो सानो ठाउँमा पनि हामीले धेरै बेर्ना निकाल्न सक्छौँ र एउटा लाख्रा उखुबाट हामीले लाखौँ लाख बेर्ना निकाल्न सक्छौँ। त्यो प्रविधि यहाँ अब यसपालि ल्याब बन्छ, त्यसपछि त्यहीबाट नयाँ जात कहीँबाट पनि हामीलाई एउटा लाख्रा भेटाए पनि त्यसबाट टिस्यु कल्चरमा हामी गरेर त्यसलाई लाखौँ लाखौँको सङ्ख्यामा उसलाई वृद्धि गरेर किसानहरूलाई दिने गरेका छौँ, गर्न सक्छौँ। र अर्को फाइटोटर्म निर्माण भएपछि हामीले यही क्रसिङ गर्छौँ। त्यसपछि यहाँ हामीलाई उपयुक्त हुने यो हाम्रो वातावरणमा हुने जातहरूको हामीले छनौट गर्छौँ। र अहिले यो जुन पञ्चवर्षीय योजना छन्, जुन कृषि मन्त्रालय अन्तर्गत र नार्कको समन्वयमा जुन भइरहेछ, त्यसमा किसानको लागत घटाउन एउटा कस्टम हायरिङ भनेर दुईटा सेन्टर खोल्ने, जसको लागि कृषि मन्त्रालयले 6 करोड 80 लाख रुपियाँ विनियोजित गरेको छ। यही आर्थिक वर्षमा दुई ठाउँमा त्यो खुल्छ। त्यहाँ जति पनि इक्विपमेन्टहरू, कम्बाइन हार्भेस्टर, उखु काट्ने मेसिन, उखु रोप्ने मेसिन, उखुको खेत तयार गर्न जोत्ने मेसिन, यिनीहरूको तयारी हुन्छ र त्यहाँबाट किसानहरूले भाडामा लिएर प्रयोग गर्न सक्छ। त्यसबाट उनीहरूले लाभान्वित हुन्छ। यो पञ्चवर्षीय योजना हामीले सफल गर्न सक्यौँ भने भविष्यमा उखुको किसानहरूको लागि धेरै नै उपयोगी हुने मैले विश्वास लिएको छु।
व्यावसायिक उखु बालीका कृषकहरूका लागि यो पञ्चवर्षीय योजनामा उत्पादन बढाउने र लागत घटाउने प्रविधि विकास गरी उखुको उत्पादकत्व बढाउने लक्ष्य लिएको छ राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम जितपुरले।